ल हेर्नुहोस्, यहाँ चाहिँ मैले एउटा पिक्चर राखिदिएको हुन्छु। त्यो चाहिँ एआईले बनाएको नेपाल प्रहरीको जुन ड्रेसमा भएको चाहिँ, तर त्यो माथि जुन लेखेको चाहिँ, जुन पिक्चरको माथि चाहिँ जुन लेखेको छ त्यो चाहिँ सत्य हो। अब तपाईँको यसको अलिकति कुरा गरौँ। सामाजिक सञ्जालमा धेरै बोले धेरै लेखे भनेर 599 जना, 599 जना प्रहरीलाई कारबाही गरेको छ। ल हेर्नुहोस्, प्रहरीले, आर्मीले, कुनै पनि सरकारी कर्मचारीहरूले के लेख्नै नपाउने, बोल्नै नपाउने हो यो देशमा? कानुनी राज्य छैन यो देशमा? लेखे बोले भन्दैमा कारबाही गर्नुपर्ने? उनीहरूलाई मनमा लागेको कुरा लेख्छन्, मनमा लागेको कुरा त बोल्न लेख्न पाउने हक अधिकार छ होला नि नेपाली नागरिक भइसकेपछि त, चाहे प्रहरी होस्, चाहे आर्मी होस्, चाहे जोसुकै होस् सरकारी कर्मचारी, पक्कै पनि छुट छ होला। बोल्न पायो भनेर जथाभावी कसैलाई गाली गलोच पो गर्नु भएन, होइन? बिना प्रमाण पो लेख्नु भएन। प्रमाण अनुसार त प्रमाण, सत्य तथ्य प्रमाण जुटाएर त लेख्न पाइन्छ होला नि। कि यो ठुला बडालाई मात्रै कानुन लाग्ने, साना जुन गरिब दुखीहरूलाई कानुन नलाग्ने हो? यो कानुन चाहिँ ठुला बडाको मात्र हो? जुन भ्रष्टाचार गर्छन्, 36 वर्षसम्म देश लुट्छन्, यी जुकाहरूको मात्रै हो कानुन? यिनीहरूको हातमा छ, यिनीहरूले जे गर्न पनि पाइन्छ। प्रहरी जवान हुन्, उनीहरूलाई मनमा लागेन होला, उनीहरूले लेखे, पोस्ट गरे, त्यसमा के आपत्ति भयो? गलत गरेको छ, देश ध्वस्त बनाएको छ, जुकाले जस्तो चुसेको छ भन्न नपाउने, बोल्न नपाउने? अनि गणतन्त्र के का लागि लिएको? बोल्नका लागि लिएको होइन? अनि बोल्यो भन्दैमा, लेख्यो भन्दैमा सजाय हुन्छ? ठिक छ, फेरि पनि म भन्छु, यदि गल्ती गरेको छ, कुनै पनि यथार्थ प्रमाण छैन, होइन, गालीगलोच गरेको छ भने त्यस्तालाई कानुनी कठघरामा ल्याउनुपर्छ, उस्तै परी जेल सजाय पनि भोगाउनुपर्छ। तर कुनै पनि कसैलाई लक्षित गर्दै लेख्यो बोल्यो भन्दैमा सजाय दिनुपर्ने, बोल्नै नपाउने हो कर्मचारीहरू? यो चाहिँ घोर विरोध गर्दछौँ। र यदि जो कोहीले पनि सत्य तथ्य प्रमाण जुटाएर मात्रै लेख्न बोल्न हार्दिक अनुरोध पनि गर्दछौँ हामीहरू। Thank you so much सबैजनालाई।